नमस्कार, पश्चिम गतिविधिको यो अङ्कमा तपाईलाई स्वागत छ। म सविता बुढा। अहिले कोरोनाको त्रास बढिरहेको भन्दै कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रले विभिन्न निर्णय सरकार समक्ष सिफारिस गरेको छ। त्यही निर्णय मध्येको एक निर्णय भनेको विद्यालय तत्काल बन्द गर्ने निर्णय हिजो मात्रै सरकार समक्ष सिफारिस गरेको थियो। त्यो निर्णयलाई सरकारले कार्यान्वयन गरिसकेको छ। माघ 15 गतेसम्मका लागि देशभरका सम्पूर्ण विद्यालय बन्द गर्ने निर्णय सरकारले गरेसँगै अब विभिन्न जिल्लामा कोरोनाबाट बच्न बचाउनका लागि जिल्ला प्रशासन कार्यालय लगायतका सम्बन्धित निकायले के कस्तो तयारी गरिरहेका छन् भन्ने विषयमा आज हामी जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीसँग कुराकानी गर्दैछौँ। स्वागत छ तपाईँलाई कार्यक्रम।
धन्यवाद।
अब कोरोना ह्वात्तै बढिरहेको छ अहिले पनि हैन, यसको सतर्कता कतिको छ जिल्लामा?
अब यस्तो छ, अब कोरोनाको अब सतर्कता भन्दा पनि अब सङ्क्रमणको कुरा हो, यसको सङ्क्रमणको जुन फैलिने दर छ त्यसको कुरा हो। अहिले चाहिँ नि अब विगतका एक हप्तामै हामीले चाहिँ नि आकलन गर्दै जाँदाखेरि एक हप्ताको मात्रै पनि डाटा हामीले हेर्ने हो भने अहिले चाहिँ नि यो सङ्क्रमितहरूको सङ्ख्या ह्वात्तै बढेको देखिन्छ। हामीले केही दिन अगाडि हाम्रो कोभिडको बैठक पनि यहाँ बसेको थियो। त्यो बैठक बसिरहँदाका दिनमा भन्दा आज मैले यहाँसँग कुरा गरिरहँदाका दिनमा एकदमै ऱ्यापिडली बढेको चाहिँ नि हाम्रो तथ्याङ्कले देखाउँछ। अब तथ्याङ्कले देखाइसकेपछि हामी सतर्क हुनपर्ने जरुरी पनि सँगसँगै चाहिँ नि गाँछिएर आएको अवस्था देखिन्छ। त्यस कारणले विगतका दिनहरूको अनुभवलाई पनि हामीले आकलन गर्दाखेरि अब चाहिँ हामी सतर्क हुनपर्ने हो कि अब विकल्प, अब जुन चाहिँ अहिलेको जुन दिनचर्या हाम्रो छ, हामी जसरी सहज तरिकाले हिन्डुल गरिरहेको अथवा हाम्रो जनजीवन जुन सहज महसुस गरिरहेका छौँ, अब यसको विकल्प खोज्नुपर्ने अथवा चाहिँ नि अब अलि सतर्क रहनुपर्ने अवस्था चाहिँ नि हामी सामु चाहिँ देखिएको छ अहिले।
अब जस्तै यसअघि पनि कोरोना सङ्क्रमणबाट नागरिकलाई बचाउनका लागि, यसको सङ्क्रमण थप फैलिन नदिनका लागि देशभर लकडाउन गरिएको थियो। अहिले लकडाउन हुन्छ कि हुँदैन भन्ने चाहिँ अब के छ, जनताले चाहिँ हुन्छ कि हुँदैन भन्ने यो अलिकति दोधारमा परेका छन् कि
होइन, अब यसो छ, होइन, जनताले चाहिँ नि लकडाउन हुन्छ कि भनेर चाहिँ नि चिन्तित हुनुलाई हामीले चाहिँ नि सकारात्मक ढङ्गले लिएका हुन्छौँ, ताकि जनता अब चाहिँ नि आफ्नो स्वास्थ्यप्रति सचेत हुन लागेका हुन् कि भन्ने खालको एउटा आभास चाहिँ हुन्छ। त्यसले सङ्केत गरेको छ, यो सङ्घघोष भएको हो। जनताहरूले मलाई पनि फोन आइरहेको छ, सर अब लकडाउनको कुरा छ, यता चाहिँ नि अब सङ्क्रमण बढेको छ, के छ, बन्द हुने कुरो के छ भनेर उहाँहरूले सोध्नुहुन्छ। अब मैले त्यसलाई चाहिँ नि कसरी लिन्छु भन्दाखेरि जिल्ला प्रशासनको तर्फबाट पनि मैले चाहिँ नि एउटा अहिलेसम्मको अनुभवको आधारमा जनताहरूको त्यो माग हो, अब चाहिँ नि सतर्क रहनुपर्छ, अब हामी चाहिँ नि जनता पनि सतर्क रहनुपर्छ र यो विषयमा चाहिँ नि हाम्रो कोभिडसँग सम्बन्धित निकायहरू, क्लस्टरहरू पनि सचेत रहनुपर्ने र जिल्ला प्रशासन स्पेसल्ली हाम्रो स्थानीय प्रशासन पनि अब यो प्रति चाहिँ नि थप गम्भीर भएर केही न केही चाहिँ नि एउटा डिसिजन लिनुपर्छ कि भन्ने अवस्थामा जनताहरू पुगेको हुन् कि जस्तो चाहिँ लाग्छ।
अहिले चाहिँ लकडाउन हुन्छ कि हुँदैन त?
अब लकडाउन चाहिँ नि मैले यहाँसँग कुरा गरिरहँदा अब हामी लकडाउनै गर्ने पक्षमा अहिले चाहिँ छैनौँ, तर चाहिँ एउटा स्मार्ट लकडाउनको अवधारणा जुन नेपाल सरकारले ल्याएको छ, त्यो स्मार्ट लकडाउनको अवधारणा अन्तर्गत हामी चाहिँ नि जानुपर्ने एउटा अपरिहार्य चाहिँ देखिएको छ। अब हामी चाहिँ स्मार्ट लकडाउन अन्तर्गत जान्छौँ। क्षेत्रगत क्लस्टर वाइज के क्षेत्र क्षेत्र अनुसार चाहिँ हामीले अब यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ कि जस्तो चाहिँ लाग्छ। जस्तै यहाँले अघि नै कुरा राखिसक्नु भएको छ, जुन हाम्रो विद्यालय बन्द भएको छ, एउटा क्लस्टर हो, यसलाई हामीले एउटा क्लस्टरको रूपमा लिन्छौँ। अब विद्यालय चाहिँ जनस्वास्थ्य स्वास्थ्य मन्त्रालयसँगै चाहिँ सहकार्य भएर भएको होला यो। अब जुन चाहिँ अहिले स्कुलमा विभिन्न विद्यालयहरू अहिले हाम्रो चाहिँ विद्यालयहरू जुन चाहिँ अहिले छुट्टी गरेको छ केही दिनमा, यो पनि एउटा चाहिँ नि सकारात्मक पक्ष नै हो। यो लकडाउन चाहिँ नि नियन्त्रण हुने, नियमन हुने एउटा आधार यो पनि हो। किनभने तेस्रो भेरिएन्टले अब व्यापक रूपमा चाहिँ नि स्थान लिइराखेको देखिएको छ। अहिले हामी चाहिँ नि यो माघी मान्न चाहिँ नि हाम्रो नेपाली दाजुभाइहरू हाम्रो भारतीय सीमा नाका भएर नेपाल भित्रिँदै गरेको चाहिँ नि हाम्रो तथ्याङ्क छ। अब उहाँहरूको चाहिँ नि सङ्ख्या पनि बढ्दै गइरहेको अवस्था र अब यो के अरे अन्य देशहरूमा पनि अब यो भेरिएन्टले चाहिँ नि व्यापक रूपमा चाहिँ नि अब के अरे आफ्नो जराहरू फैलाउँदै गएको हुँदाखेरि अब हामी पनि सचेत हुन चाहिँ नि जरुरी छ।
तत्काल लकडाउन नगरे पनि स्मार्ट लकडाउनको धारणा चाहिँ हामी बनाउँछौँ भनेर भन्नुभयो। अब कैलाली जिल्लामा हेर्ने हो भने माघ महिनामा धेरै थुप्रै कार्यक्रमहरू, मेला महोत्सव, थुप्रै क्रिकेट प्रतियोगिताहरू, फुटबल प्रतियोगिताहरूको आयोजनाको मिति तय अगाडि नै गरिसकेको छ। उनीहरू आयोजक पक्षहरूले चाहिँ थुप्रै तयारी गरिरहेका छन् होइन, गर्छौँ भनेर लामो समयदेखि। यसअघि त उहाँहरूले गर्न सक्नु भएन यही कोरोनाको कारणले। उहाँहरूले सबै तयारी गरिरहँदाखेरि चाहिँ के गर्न पाउने भयो? उहाँहरूले गर्न पाउने भयो कि गर्न पाउने भएन त?
यस्तो छ, उहाँहरूले गर्न पाउने नपाउने भन्दा पनि म अझै पनि एउटा अनुरोध के गर्छु भन्दाखेरि यहाँको मिडिया मार्फत सम्पूर्ण जिल्लावासीहरूलाई यो एउटा चाहिँ नि कोभिड जुन चाहिँ अहिले हाम्रो चाहिँ एउटा यो विपदकै रूपमा संसारभरि छाइरहेको छ र हाम्रो नेपाल जस्तो सानो देश, हामीसँग अर्थतन्त्र पनि त्यति बलियो नभएको, अहिले चाहिँ जुन यो विगतको लकडाउनले हाम्रो अर्थतन्त्र, मैले अस्ति पनि यही कुरा भन्ने गरेको छु, एउटा सुत्केरी महिला, एउटा बच्चा, गर्भवती महिला बच्चा भइसकेर जुन सुत्केरी अवस्थामा पुग्छ त्यो अवस्थाबाट बिस्तारै चाहिँ नि आफ्नो सहज जीवन चाहिँ नि यापन गरिराखेको त्यस्तो अवस्थामा रहेको हाम्रो अर्थतन्त्र धराशायी भइसकेको अर्थतन्त्र बिस्तारै चाहिँ उकालो लाग्दै गरेको अवस्था थियो। यो कुरा हामी सबैले स्वीकार्नुपर्ने हुन्छ। तथापि अब स्वास्थ्यभन्दा ठुलो केही नभएको र अहिलेको चाहिँ नि हाम्रो स्वास्थ्य विज्ञहरूले, हामी चाहिँ नि अब स्थानीय प्रशासन आफैमा विज्ञ चाहिँ होइन, हामीले चाहिँ स्वास्थ्य विज्ञहरूको निर्देशन, स्वास्थ्य विज्ञहरूको परामर्श र उहाँहरूको चाहिँ नि हामीलाई दिएको सुझाव सल्लाह अनुसार हामीले चाहिँ कार्यान्वयन गर्ने हो। जिल्ला प्रशासन एउटा कार्यान्वयन गराउने निकाय मात्रै हो र अहिले चाहिँ यो विपदमा हामी जिल्ला प्रशासन अथवा स्थानीय प्रशासनले कार्यान्वयन गराएर कार्यान्वयन गर्नुभन्दा पनि अब यो सबैको व्यक्तिगत स्वास्थ्य, मेरो चाहिँ मेरो स्वास्थ्य, मेरो परिवारको स्वास्थ्य रहने स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने विषय भए आउँदाखेरि हामी सबैले आआफ्नो तह तब्काबाट सहयोग गर्नुपर्ने र सोच्नुपर्ने अवस्था पनि छ। र जसले अहिले आयोजना गर्नुभएको छ उहाँहरूलाई पनि अब उहाँहरूले आफै एनालाइसिस गर्न सक्नुहुन्छ, उहाँहरू आफै जानकार हुनुहुन्छ। विगतका दिनहरूमा जुन आयोजक पक्ष छन् उहाँहरूले चाहिँ कोभिडको यो के अरे रिस्क मोलिसक्नु भएको छ, त्यसको चाहिँ नि रिजल्ट उहाँहरूले थाहा पाइसक्नु भएको छ। उहाँका परिवार सदस्यहरू, साथीभाइहरू, छरछिमेकीहरू यो सङ्क्रमणबाट चाहिँ नि कतिले ज्यान गुमाएका छन्, कति चाहिँ सङ्क्रमण भएर स्वास्थ्य अवस्था अहिले पनि उहाँहरूको राम्रोसँग चाहिँ नि के अरे सुधार भइसकेको अवस्था छैन। यी सबै कुराहरूलाई हामीले मनन गर्नुपर्ने हुन्छ। अब मैले यहाँको मिडिया मार्फत उहाँहरूलाई भन्नुभन्दा पनि उहाँहरू चाहिँ जानकार नै हुनुहुन्छ, हामीलाई सबैको सहयोगको खाँचो छ, यो विपदको अवस्था हो। यति बेलामा जिल्ला प्रशासनमा भएका दुई चारवटा के अरे जिल्ला प्रशासनमा भएका दुई चारजना कर्मचारी अथवा चाहिँ नि हाम्रो यो के अरे यो यसका केही क्लस्टर चाहिँ नि निकायहरू र स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू भन्दा पनि अब यसमा चाहिँ सबैको चाहिँ नि खाँचो छ। यो विषयमा यसलाई चाहिँ नियमन गर्न, नियन्त्रण गर्न र सङ्क्रमण मृत्यु दर चाहिँ कम गर्नको लागि सबै पुलिस हुन्, सबै प्रशासन हुन्, सबै स्वास्थ्यकर्मी हुन्, उहाँहरूले पनि बुझ्न जरुरी छ। सबैले चाहिँ सहयोगको अपेक्षा हामीले गरेका छौँ। यसमा
भन्नाले तत्काल उहाँहरूले तपाईँ जिल्ला प्रशासन कार्यालयबाट चाहिँ अब अनुरोध पनि गरेका छ यो विषयमा होइन, मेला महोत्सव तत्काल नगर्न पनि तपाईँहरूले अनुरोध गर्नुभएको छ। यसरी निर्णय दिँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त?
होइन, उहाँहरूले हाम्रो निर्णय नै गर्दाखेरि त उहाँहरूलाई हामी नगर्न नै आग्रह गर्छौँ हामी, किनभने विगतका दिनहरूमा उहाँहरू परामर्श गर्न हामीसँग पनि आउनुभएको थियो। हामीले चाहिँ अवस्था हेरेर चाहिँ यसलाई डिसिजन गर्नुपर्ने हुन्छ अथवा अवस्था चाहिँ अहिलेको अवस्था जुन अवस्था उहाँहरू तयारी गर्दै हुन्थ्यो त्यति बेलाको अवस्थामा यो सङ्क्रमणको दर त्यति फैलिएको थिएन। तर आज जति बेलामा हामी चाहिँ नि यो के अरे आज हामी जुन अवस्थामा पुगिरहेको छौँ, म यहाँसँग जुन अवस्थामा बोलिरहेको छु, यति बेलामा चाहिँ थुप्रो खालको चाहिँ नि के अरे थुप्रै तर्फबाट चाहिँ यो फैलिएर चार दिशाबाट फैलिएर आइसकेको छ। त्यो फैलिसकेपछि सङ्क्रमण दर कम हुनको लागि चाहिँ नि अहिले जुन शिक्षा क्षेत्रमा चाहिँ नि अहिले सार्वजनिक बिदाको उ गरेको छ, यसले गर्दाखेरि पनि हामी चाहिँ थप सचेत हुनुपर्ने अवस्था देखिन्छ। अब बिस्तारै बिस्तारै यो फैलिँदै गइरहेको अवस्था छ। अब मेला महोत्सव र विभिन्न खालका आयोजनाहरू विभिन्न दल समूहबाट गरिने आयोजनाहरूले चाहिँ यसलाई अहिले पनि हाम्रा कैयौँ चाहिँ नि जुन सामूहिक रूपमा गरेका क्रियाकलापहरूमा कार्यक्रमहरूमा सहभागी भएका सम्पूर्ण व्यक्तित्वहरू चाहिँ अहिले पनि आइसोलेसनमा भएको हामीलाई जानकारी प्राप्त भएकै छ। यो हिसाबले हेरिरहँदाखेरि हाम्रा अब अन्य क्रियाकलापहरू हामीले चाहिँ नि अब कम गर्नुपर्छ कि भन्ने चाहिँ नि अब आफै पुष्टि भइसक्यो।
अहिले पनि अब जस्तो मेला महोत्सवको कुरा नगरौँ, अब यसमा जस्तै विभिन्न सार्वजनिक सरकारी निकायहरूमा सेवाग्राहीको भिड देखिन्छ, बजारमा जताततै अहिले पनि भिड बढिरहेको छ। यस्ता भिडभाड हुने क्षेत्रमा चाहिँ तत्काल सावधानी अपनाऊ है भन्नको लागि चाहिँ के भइरहेको छ?
अब हामी यो विषयमा चाहिँ नि उहाँहरूलाई अहिले अनुरोध गरेका छौँ। हाम्रो एक दुई दिनमा अब हामी एक दुई दिनमा फेरि पुनः बस्छौँ यो विषयमा छलफल गर्नको लागि। अब हामी आज सायद सम्भवतः अब यो सिसिएमसीबाट चाहिँ नि के गर्ने के नगर्ने भन्ने खालको विज्ञको टिमले चाहिँ नि केन्द्रबाट चाहिँ एउटा सिफारिस गरेर नेपाल सरकारलाई पठाइसकेको छ। अब त्यो कार्यान्वयनको चरणमा पनि छ। अब त्यो हामीलाई आदेश आयो भने हामी त्यसलाई कार्यान्वयन गर्छौँ, बस्छौँ। अहिलेको लागि चाहिँ नि हामीले विगतका दिनहरूमा जसरी उहाँहरूलाई अनुरोध गरेका थियौँ, उहाँहरूले हामीलाई चाहिँ 2 वर्ष एकदमै सहयोग गर्नुभएको थियो, हटली सहयोग गर्नुभएको थियो। सहयोग गरेकै चाहिँ नि यसको रिजल्ट, यसको चाहिँ नि के अरे परिणाम चाहिँ नि हामीले धेरै मान्छेहरू गुमाउनु परेन। तथापि करिब करिब 300 प्लस हामीसँग चाहिँ नि 300-400 चाहिँ नि सङ्क्रमितहरूको मृत्यु भए पनि अझ यो भयावह हुन सक्थ्यो। उहाँहरूले सहयोग गर्नुभएको थियो, त्यही सहयोगको अपेक्षा हामीले अहिले पनि गरेका छौँ उहाँहरूबाट।
कोरोनाको सबैभन्दा बढी जोखिम रहेको सीमानाका हो। भारतबाट लाखौँ मान्छेहरू अहिले कोरोनाको जोखिम बढ्यो भन्दा यसअघि पनि 2.5 लाख 3 लाख मान्छेहरू भित्रिए, अहिले पनि भित्रिरहेको अवस्था छ। अब भारतबाट आउनेहरूलाई चाहिँ सबैभन्दा बढी संवेदनशील मानिन्छ कोरोना बोकेर ल्याए कि भनेर, होइन? उहाँहरूलाई सुरक्षित क्वारेन्टिनसम्म राख्नको लागि, आइसोलेसनसम्म राख्नको लागि चाहिँ तयारी चाहिँ के भइरहेको छ?
यसो छ, हाम्रो चाहिँ नि विगतको अनुभवले हामीलाई अब त्यहाँबाट आउने सीमानाकाबाट आउने हाम्रो नेपाली दाजुभाइहरू सङ्क्रमित भएर आउन सक्छन् र उहाँहरूबाट चाहिँ नि अन्य समुदायमा फैल्न सक्छ भन्ने कुरो हाम्रो चाहिँ विगतको अनुभवले देखाइसकेपछि अहिले हामीले उहाँहरूलाई चाहिँ नि सीमा क्षेत्रमै चाहिँ नि सबै नेपाली नागरिकहरूलाई हामीले चाहिँ नि चेक जाँच गर्ने, उहाँहरू एन्टिजेन गरेर अथवा पोजिटिभ देखियो भने हामीले चाहिँ धनगढी स्थित कनरीको आइसियुमा उहाँहरूलाई राख्ने गरेका छौँ। अहिले करिब करिब चाहिँ 80जना, मैले यहाँ कुरा गर्दा एभरेजमा 80जना त्यहाँ चाहिँ अहिले सङ्क्रमितहरू छन्। अब लक्षणसहितका सङ्क्रमितहरू छन् भने उहाँहरूलाई हामी आइसोलेसनमा यता अस्पतालमा पनि उहाँहरूलाई हामीले राखेर सिफ्ट गर्ने गरेका छौँ। र यसको विकल्प त्यहाँभन्दा बढी चाहिँ नि हाम्रो सङ्क्रमितहरू आयो भने उहाँहरूलाई चाहिँ हामीले कहाँ राख्ने भनेर चाहिँ यो हिजो हाम्रो सामाजिक मन्त्री मान्य मन्त्रीज्यू सहितको सिडिओ साहब सहितको टिम चाहिँ 2-3 ठाउँमा चाहिँ अनुगमन गरेर विकल्पहरू चाहिँ हामीले निकालेका पनि छौँ गेटामा। अनि त्यसपछि यो हाम्रो अहिलेको होल्डिङ सेन्टर वडा नम्बर 3 धनगढी उपमहानगरपालिकाको त्यहाँ चाहिँ विकल्प छ। अनि त्यसपछि हाम्रो यो आयुर्वेद क्षेत्रीय आयुर्वेदमा पनि जानुभएको थियो, मन्त्रीज्यूले प्रत्यक्ष निर्देशन दिनुभएको छ तुरुन्तै यसलाई चाहिँ नि 1-2 दिनमा चाहिँ नि त्यहाँ चाहिँ बेड बिस्तरहरू सबै राखेर चाहिँ नि यो कोरोना सङ्क्रमितहरू जुन छन् अब सङ्क्रमितहरूलाई राख्न सक्ने योग्य बनाउने भनेर निर्देशन दिइसक्नु भएको छ। अब यसले पनि हामी चाहिँ नि अब तयारी अवस्थामा छौँ, उहाँहरूलाई राख्न सक्ने करिब करिब हामीसँग अहिले चाहिँ नि अहिलेको यही हिसाबले बढ्दै जाँदाखेरि सङ्क्रमितहरू हुन्छन् भने हामी केही राख्न सक्ने अवस्था चाहिँ छ।
होल्डिङ सेन्टरको कुरा गर्नुभयो, अब जस्तै गड्डा त्रिनगर नाका नजिकै रहेको अब वडा नम्बर 3 मा रहेको होल्डिङ सेन्टर निर्माणाधीन अवस्थामा छ, त्यो पूर्ण रूपमा बनिएको छैन।
होल्डिङ सेन्टर हजुर होइन, पूर्ण रूपमा त्यो बनेको छैन, तैपनि हाम्रो चाहिँ 5-7वटा उहाँहरूले ब्लकहरू बनाइसकेका छन्, बनाइसक्नु भएको छ र केही ब्लकहरूमा हामीले तत्काल राख्न सक्ने अवस्थामा हामीले राख्न सकिन्छ कि भन्ने महसुस चाहिँ गरेको छौँ। अब त्यस्तै खालको चाहिँ भयावह अवस्था आयो भने हामीले त्यसलाई प्रयोग गर्न चाहिँ सक्छौँ। हामीसँग विकल्पको रूपमा चाहिँ नि के अरे यो उसको आयुर्वेदको अस्पताल पनि छ र गेटाको चाहिँ नि हामीले साबिकको दिनहरूमा प्रयोग गरेको आइसोलेसन र क्वारेन्टाइनको रूपमा प्रयोग गरेको त्यो पनि छ हामीसँग। अहिले हामीले चाहिँ पहिलो प्रायोरिटी दिएको भनेको त्यो के अरे सीमा नाकाको त्यो वडा नम्बर 3 मा बनेको ब्लकहरू, अनि त्यसपछि दोस्रो उसमा चाहिँ हामीले आयुर्वेद र तेस्रोमा चाहिँ गेटा पनि हामीले चाहिँ अनुमान गरेका छौँ। त्यस्तै भयो भने हामी अरू विकल्पहरू पनि खोज्छौँ, हामी त्यो खोजीमा चाहिँ छौँ।
अब जस्तै यातायातका कुरा गर्ने हो भने चाहिँ हवाई उडान गाडीको विषयमा चाहिँ के हुन्छ?
होइन, अब हवाई उडानको विषयमा केन्द्रबाट निर्णय भएअनुसार हामी गर्छौँ, हाम्रोमा होल्डिङ सेन्टरहरू छैन। अब गाडीहरू जुन यहाँले कुरो राख्नु भएको छ, विगतका दिनहरूमा हामीलाई निर्णय भई आएमा हामीले निर्णय भएअनुसार गर्छौँ, होइन भने अब यसलाई चाहिँ नि अब डिस्टेन्स कायम गरेर मास्कहरू सेनिटाइजरहरू युज गरेर स्वास्थ्य के अरे उसका मापदण्डहरू प्रयोग गरेर उहाँहरूलाई चाहिँ गर्न हामीले चाहिँ अनुरोध पनि गरिसकेका छौँ। एक्लो टाइम उहाँहरूसँग पनि बस्ने कुरो चाहिँ भइरहेको छ।
अब कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ हामी। अन्त्यमा जस्तै यसअघि पनि जिल्ला प्रशासन कार्यालय अथवा सम्बन्धित निकायले चाहिँ कोरोना नियन्त्रणको लागि हामीले थुप्रै नियम बनायौँ, स्मार्ट लकडाउन बनायौँ भनेर त अब तपाईँहरूले गर्नुभएको थियो, तर त्यसको कार्यान्वयन चाहिँ कम हुँदाखेरि चाहिँ जोखिम चाहिँ जस्ताको त्यस्तै हुने, सङ्क्रमितहरू थपिने, फेरि स्वास्थ्य संस्थाको अवस्था त्यस्तै छ, बेड नपाइने अवस्था छ, होइन? अब यसअघि यस्तो समस्या भएको थियो, अब हुन नदिनको लागि सबै निकायसँग तपाईँले प्रदेश सरकारसँग गर्नुभयो होला, स्थानीय तहसँग समन्वय गरिराख्नु भयो होला, यस्तो हुन नदिनको लागि तपाईँहरूको हुन्छ नि एकदम तयारी चाहिँ के छ अन्त्यमा भन्नुपर्दाखेरि?
यसो छ, अब तयारीको अवस्थामा हामीसँग सिलिन्डरको मात्राहरूको हामीले चाहिँ डाटा निकालिराखेका छौँ। हामीहरूसँग यो ग्यास उत्पादन कति गर्न सकिन्छ, यहाँ ग्यास उत्पादन कति हुन्छ, हामीलाई कति आवश्यक पर्छ, त्यसको डाटाहरू हामीले निकालेका छौँ। हामीसँग भएको आइसोलेसन सेन्टर बनाउन सक्ने चाहिँ हामीसँग बेडहरू कति छन् त्यो विषयमा हामी चाहिँ सचेत भएको अवस्था छ। र दोस्रो कुरो हामीले चाहिँ अहिले बढी सङ्क्रमितहरू कुन कारणले भइरहेछ यी कुराहरू पनि हामी पहिचान गरिराखेका छौँ। अहिलेको भेरिएन्ट अथवा गतको चाहिँ गत कुन कुन ठाउँबाट हामीलाई यो के अरे सङ्क्रमितहरू बढ्दो क्रममा थियो, अहिले कुन लेभलबाट गइरहेछ, यी विषयहरूमा हामीले अध्ययन गरिरहेका छौँ। यी सबै कुराहरूमा हाम्रो चाहिँ क्लस्टर वाइज हामीले अध्ययन गरिरहेको हुँदाखेरि अब विगतको सिकाइ र भोगाइ पनि हामीसँग एकतर्फ छ। यी सबै कुराहरूलाई जोडिरहँदाखेरि हाम्रो विगतका दिनमा जसरी हामी चाहिँ कुनै ठाउँमा हामी असफल भए पनि अब ती सिकाइ भोगाइहरूको आधारमा यो वर्षको चाहिँ अथवा यो भेरिएन्टमा हामी चाहिँ थप प्रभावकारी ढङ्गले लग्न सक्छौँ कि भन्ने हामीले चाहिँ अनुमान चाहिँ गरेका छौँ।
हुन्छ, कार्यक्रममा समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हवस् त, आजलाई यो कार्यक्रम यति नै। अर्को कार्यक्रममा हामी नयाँ विषयवस्तुका साथ तपाईँको माझमा आउने नै छौँ। तबसम्मका लागि बिदा हुन्छौँ। नमस्कार।